हो टिप्नु पर्यो बाबु माछा। यस्तोहरू
अघि दुईवटा परेको
माछा चाहिँ पर्यो गाइस दुईटा। ल आज भने चाहिँ हामी यहाँ माछा मार्नको लागि हामी जाँदैछौँ सालो भेना। यसो अब माछा चाहिँ पाउँछ कि पाउँदैन होइन, यसो टाइम पास पनि हुन्छ, घरमा कति बसिरहनु भनेर यसो हामी खोलातिर जाँदैछौँ। माछा परे ल्याउँला नपरे यत्रै सिती भने जसरी हामी चाहिँ जाँदैछौँ। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। हो हामी चाहिँ यहाँबाट उँधो ओर्लिँदैछौँ है, यो बाटै रहेछ। तलबाट यो घट्टे खोलातिर यसो केही माछा पाउँछ कि भनेर हामी यहाँ हिँड्दैछौँ। यो ओह्रालो हिँड्दाखेरि पनि खुट्टा दुखिसक्यो। यो त बारपाक चाहिँ उतातिर पर्छ है, वहाँदेखिबाट हामी आएको हो। हामी यहाँ तल चाहिँ हामी झर्दैछौँ। यो जङ्गलतिर निहुरो पनि थियो होला। अब बुढी र बहिनी चाहिँ आउने भनेको थियो, बुढीले गरेर आउन पाएन। अब हेरौँ, अब भोलितिर निहुरो पनि यसो खोज्न जाने भन्ने प्लान गरिरहेछ बहिनीले पनि। अब हेरौँ के हुन्छ। यतातिर काफलको बोट थियो गाइस, सबै भ्याइसकेको रहेछ।
यहाँ काटेर फालेको एउटा दुइटा रहेछ,
ए यहाँनिर नि यो काफल खाएर जम्मै यो यहाँ यो दुइटा रहेछ।
एउटा दुइटा रहेछ।
काफलको बोट छ गाइस, तर काफल चाहिँ छैन, सबै खाएर सकिसकेको छ, काफल बोट मात्रै छ। अब करिबन घटे खोला चाहिँ हामी तल जाँदैछौँ है, तलतिर। अब यहाँबाट तेर्सी गएर हामी ठाडै उकालो जाने भन्ने चाहिँ हाम्रो त्यही हिसाबले हिँडिरहेछौँ। माछा पाए नि पाउँछ, नपाए नपाउँछ, तै पनि मन सन्तोक त हुन्छ। म हिजो अस्ति तल राङरुङतिर गएर नि एकछिन जाल हान्यो, एक्लै थियो, खोलातिर डर पनि लाग्ने क्या, त्यो बनझाक्रीहरू भेट्छ कि केही भेट्छ कि भनेर डर लाग्ने। त्यो भएर आज चाहिँ सालो भेना हामी माछा मार्न चाहिँ हिँड्दैछौँ। अब हेरौँ है त खोलामा कतिको माछा पर्छ। अब ए तपाईँहरूको पनि हो यो? ए अब यहाँ मान्छे भयो अब रहन्छ र होइन, अब मान्छेको अब जसले फेला पार्दा उनीहरूले लान्छ के। अब
यत्रो झ्याङ थियो, आजभोलि त एउटा दुइटा मात्रै रहेछ।
सबै काटेर रहेछ यार, को कोले काट्यो होला है बाँस त।
यहाँ एउटा छ, माथि एउटा छ, अनि उता नै छ।
ए उता पनि छ है। ए बाबुहरूको बारी यो, यहाँ खेती लाएछ लागेन, अरूले गरिरह होला होइन।
मैले त लगाएको छैन।
ए त्यो पारीतिर चाहिँ पोखरी भन्ने ठाउँ हो। अब हामी जो घट्टे खोला यहाँ तल आइपुग्यो है, पुल यो हो, यो घट्टे खोलाको पुल चाहिँ यहाँ तल रहेछ। यहाँबाट पनि धेरै छ भन्छ, उता जाने बाटो धेरै छ अरे, 2 घन्टा जति लाग्छ भन्थ्यो। त्यो उतापट्टिको खोला, त्यो खोला पनि छ अरे।
तलै गएर तलबाट आउने हो त,
खोइ अब माछा कतिको देख्छ, यहीँबाट जाऊँ न माथि।
यहाँबाट जाने।
तलसम्म बाटो छ त।
तल साङ्ग्रो पुग्न त कता हो कता हो। हेर्नु त तसरपाखाको टर्निङ त त्यहाँ रहेछ, त्यहाँबाट नि
ए उहाँ रहेछ के, धेरै छ नि बाटो त्यो त, धेरै जानु धेरै बाटो छ।
तलबाट आयो भने यो बिच बाटोबाट जाँदा हुन्थ्यो होला। यता झर्न चाहिँ
गाह्रो हुन्छ अलि। अब हामी चाहिँ यहाँबाट तल यो सो खोलामा छिर्छौँ गाइस। माछा कतिको पर्छ अब भयो भने देखाउँला, नभए यत्रै सिटी। घट्टे खोलाको चाहिँ हामी झोलुङ पुल तर्दैछौँ है। यहाँ खोला चाहिँ यो हो तल, अब यस्तो छ है माछा।
त्यो खोलामा कसरी जाने त?
हजुर
यस्तो उकालो रहेछ।
यस्तोमा जान चाहिँ अलिक गाह्रै हुन्छ यार।
त्यो टायर चाहिँ कहाँबाट आएको रहेछ यहाँ?
खोइ फाल्यो होला नि कसैले। अह अब त्यताबाट जाने हो, जुगा पर्लै आउँछ होला।
कहाँबाट बोकेर ल्याएर रहेछ
है। लगाइछ अब खोला त यस्तो डर लाग्दो रहेछ, माछा कसरी मार्ने हो। ए यस्तो रहेछ, कसरी जान्दै खोलामा माछा आएछ त यस्तो पानीमा, यस्तो खोलामा डरै लाग्दछ नि।
डरै लाग्दैछ है
आम्मामा यार, हैट तेरिका,
त्यस्तोमा। यो त्यहाँ यसरी हाल्न जाने र
यहाँ त के हान्ने र, खै बाटै छैन जानु।
यताबाट यसरी घुमेर जानु
त्यहाँबाट जानुपर्छ बरु, त्यताबाट यता छिरौँ माथि। अब जुगा त स्याउस्याउँदै आउने होला, ल्याउने होला नि, गम्बुट ल्याएन। यो तलको होइन?
पहिलाको पुरानो चाहिँ यो भयो, अहिले चाहिँ झुलुङ्गे पुल हालेको हो, त्यहाँबाट भएको चाहिँ
अँ ए पहिला पुरानो बाटो यो रहेछ है।
यो त्यो त्यहाँ छ नि, त्यहाँबाट यसरी
अँ ए ठाडै त्यो उकालो लाएर त्यसरी माथि बारी निस्किएर लगाइछ। अब माछा पर्छ कि पर्दैन है, हामी चाहिँ खोलामा जाँदैछ, हेरौँ। जुगा चाहिँ पर्दै आउँदो रहेछ। हुट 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 जुगा हुट, केही माछा देख्छ त
ए माछा होला र
खै, जो करेन्टले झोस्या होला, तै पनि हान्ने ट्राई गर्ने। लगाइछ हामी अब खोलातिर माछा मार्ने हामी।
त्यहाँबाट हेर्नु तल हेर्न जाउँ न, त्यस्तो देख्छ
अँ हुन्छ,
खतरनाक त्यस्तो देख्यो
यहाँ हामी जोड गर्दैछौँ। चिप्लो रहेछ फेरि, मेरो त खुट्टा पनि जुगा टाँस्यो कि भनेर डर लाग्यो। यहाँबाट उता त डर लाग्दो होला, के माछा होला र खै, सबै करेन्टले भ्यायो होला, माछै देख्दैन। र हान्न त हान्ने हो।
माछा है त्यो यहाँ एउटा फिलिक्कै गयो
कहाँ केमा पस्या हो?
त्यो भित्र
त्यो ढुङ्गामा? त्यो ढुङ्गा पस्या थियो,
माछा हो कि के फिलिक्क
माछै होला त्यो पनि। ल अघि आएको पुल चाहिँ त्यो हो गाइस, हामी त्यताबाट आयो। हामी यो खोलामा अब जाल हान्ने भनेर चाहिँ हामी प्रयास गरिरहेछ। अब यहाँ माछा चाहिँ पर्छै पर्दैन होइन, ट्राई गरौँ अब के हुन्छ। अब यो ड्रेस पनि अब चेन्ज गर्नु पर्यो
माछा त
है। अब यता पर्छै पर्दैन, हेरौँ है त।
आँखामा हाल्दा है नभिज्ने यार,
ए जालै फिन्जिँदैन, के को जाल, माछा पर्छ। सानो सानो रहेछ,
आँखामा हाल्दा है नभिज्ने रहेछ।
के काम
फेरि हाल्नु त यहाँ यो एरियामा
पोख्नु है त। माछा ल्याउला भने ढुङ्गा ल्याउँछ यार। झ्याउ त्यता हिँडिरहेको छ, त्यता ढुङ्गा हानिदिनु नि त्यो कुरमा, पख्नु है। ठ्याक्क मैले गरेपछि हान्नु है।
यहाँबाट
अँ ढुङ्गा हान्नु त हो, त्यहाँ लट्ठीले गरिदिनु त। घोच्यो माछा पऱ्यो कि परेन भनेको जाल मात्रै पऱ्यो, च्यापा गाँडा परेछ यार। त्यो च्यापो गाँडा त के गर्ने हो र?
यिनीहरू पनि लामो जाने रहेछ।
अँ लट्ठी अर्कै लामो चाहिन्छ,
त्यो भित्र भित्र चाहिँ सानो सानो रहेछ।
सानो सानो त के गर्ने हो र यार।
छैन। अब माथि जाउँ, अब माछा पर्दैन। अहिलेसम्म एउटा परेको छैन। खोइ छैन बाबु, हमर चाहिँ ल्याएन। ए ल्या ल्या, राइट माथि जाउँ बाबु, अब माथि जाउँ। माछा छैन जस्तो छ यार, पर्दैन, परेन्टाले भ्याइसकेको रहेछ। खोइ गाइस माछा पर्ला जस्तो छैन हो आज। अलि ठुलो खोलातिर भए माछा पर्थ्यो होला, एउटा केही पनि आउँदैन बाबु, माछै आउँदैन। खोइ यस्तो खोलामा के माछा हुन्थ्यो यार। गल्ती गऱ्यो नि हामी तल जानु पर्थ्यो, बरु तलतिर गयो भए पाउँथ्यो होला। यहाँ त माछै पाएन यार। खोइ केही आउँदैन यार, माछा भन्ने चिज त छैन, माछै छैन। परेन्टाले सबै भ्याइसकेको। अब गल्ती गरेँ यार। ऊ त्यो उताबाट यसरी आउनु त बाबु, ऊ त्यो माथि गएर लट्ठीले घुसार्नु त, यहाँ एउटा फिर्र गएको थियो। अँ माथिबाट घोद्नु त कहाँ छिर्दो रहेछ हो त्यहाँ अलि उता माथिबाट। खोइ गाइस माछा पाउला जस्तो देखिएन मैले, माछै देख्दैन। ल त्यो पनि भाँच्यो। आज माछा लला जस्तो देखेन गाइस यहाँ। अह थोपो माछा पर्दैन। अँ भ्यागुताको बच्चाहरू छ, माछा छैन। माछै छैन, के हान्ने हो र, आउँदै आउँदैन। हो यता पनि छैन जस्तो छ, हान्न त हाने हो। साला कहाँ चेपो गाँडा पो आउँछ यार, माछा आउला भने चेपो गाँडा आउँछ। यो माछै छैन यहाँ, खोइ माछै देख्दैन। अनि हामी गल्तीबाट आयो भनेको थियो भाइले, माछै छैन त्यहाँ भनेको थियो। परेन्टाले झोसिसकेको सबै मारिसकेको। अरे माछाको साटोमा चेपो गाँडा झुन्डिन्छ यार, खालि चेपो गाँडा आउँछ यार, माछै छैन। फर्किने होला बाबु, तलतिर जाउँ चाहिँ पारो ल्याएन, माछा आउने पारो आएन हौ, केही आउँदैन खोइ त, खोइ केही पनि पर्दैन, माछा पर्दै पो हुन्छ। बरु तलतिर गयो भए पर्थ्यो होला यार, यो अस्ति त पाथ्यो दुई चारवटा, गल्ती गरेछ नि, सबै करेन्ट हालेर खतम बनाइसकेको छ माछा। छैन यार, है के काम भयो त, माछा एउटा नि नपर्ने भएपछि त कामै भएन नि। बरु दरौती गयो भए अलिअलि पर्थ्यो होला, यहाँ पर्दै परेन। माछा परेपछि टल्किन्छ, खोइ छैन। के काम भयो त यार, यो त दिनभरि नि माछा परेन भने त काम छैन। कता जाने, तल जाने भयो, तल जाउँ, त्यो छाँगामा उक्लिनु नि सक्दैन कि माछाहरू तल। ए यता छैन बाबु, मैले थाहा पाइसक्यो माछै छैन।
तलै जाने कि माथि जाने त अब?
तल जाने, तल, माथि त माछा पाउँदैन। अब हामी तलै
कस्तो होला बाटो?
तलतिर उताबाट जाने अनि तल झर्ने कि बाटो होला नि।
खोला खोलामा कस्तो होला फेरि बाटो?
है खोलामा त कस्तो छ यो, उता गएर हेरौँ एकचोटि, अनि त्यहाँ थाहा पाउँछ। आए फुराकी खानु पर्ने यार बाबु।
पानी खाएर
ए ल, ओहो यहाँ खोलामा नि माछा छैन, नभएको कारणले हामी चाहिँ तलतिर जाँदैछौँ। अब हामी चाहिँ यहाँ तल राङरुङतिर हामी जाँदैछौँ है। घट्टे खोलातिर चाहिँ माछा पाइएन, नपाएपछि अब तलतिरै झरेछौँ हामी। अब 2-3 बजेसम्म खेल्छौँ होला, त्यहाँबाट चाहिँ गाडी साडी पाएपछि अनि चढ्ने हो आउने हो। अब अस्ति नै 3-4वटा त मैले यहाँ तल नि मारेको थियो। अब अलि पानी बढेको छ अस्ति नै भन्दा त, पानी बढेपछि अलि माछा पनि आउँछ कि भन्ने आशा हो। हेरौँ के कसो हुन्छ होइन, अब गएर चाहिँ थाहा हुन्छ। हामी चाहिँ यहाँ पुरानो बाटो सर्टकट बाटो हिँड्दैछौँ। अब रोडबाट हिँड्यो भने धेरै घुमारो हुन्छ, त्यो भएर चाहिँ। खोइ गाइज, बाटो त पुरानो बाटो त हामीले पत्ता लगाउन सकिनँ, भिरमा पुग्ने हो कि के कसो हो।
झर्ने बाटो त छैन होला नि, पहिला पुरानो बाटो त यही हो।
खोइ पुरानो बाटो यही हो, त्यहाँबाट ओर्लिने बाटो छ कि छैन? यो एउटा सिधो बाटो त्यो छ, खोइ न तल भिर छ। पुरानो बाटो चाहिँ यही हो गाइस। हामी चाहिँ यहाँबाट कति हिँडेको थियो, अहिले चाहिँ पुरानो बाटो चाहिँ यस्तो भएको छ कि बाटै छैन। अब यहाँबाट ओर्लिनलाई चाहिँ समस्या छ। यस्तो पाराले पहिले यो थियो है बाटो चाहिँ, यहाँबाट सर्लाको तल थियो, अहिले चाहिँ यस्तो छ बाटो चाहिँ। हामी सर्टकटमा हिँडिरहेको छौँ।
यतिको भएर भइहाल्यो नि,
वहाँदेखि घुमिरहनुभन्दा त यता सर्टै बाटो काटियो नि त,
त्यहाँबाट घुम्नु पऱ्यो भने यता
थुप्रै समय लाग्छ। रुखमा बाँदर छ, बाँदर दौडिँदैछ, कहाँ गयो बाँदर? ओ रुख हल्लाउँदैछ त्यतिर। ल ओहो खतरासँग जम्पिङ गरिरहेको।
अब करिबन राङरुङ आइपुग्न लाग्यो है। हामी चाहिँ यहाँ पुरानो बाटोबाटै हामी हिँड्दैछौँ, यो रोड बाटो नगइकन, अनि यो सिधै सिधै बाटो चाहिँ हामी हिँडिरहेछौँ। ओहो हट, झन् तल आयो झन् बढी गर्मी हुन्छ यार, कस्तो राब आएको यार यहाँ त। पुरानो बाटो, यो बाइक राखेको रहेछ नि बाबु, 220 बाइक कसको हो? यहाँ काम गर्नेको होला नि। यस्तो जङ्गलमा ल्याएर बाइक राखेको छ, चोरिदियो भने छैन। यत्रो टर्निङ छ कि उताबाट पुरा टर्निङको टर्निङ। हामी चाहिँ त्यहाँ बाबुले चाहिँ त्यहाँ बाटो हेर्न गइरहेको छ, पुरानो गोरेटो बाटो, हाम्रो पहिले हिँड्दाको बाटो। त्यो बाटो चाहिँ छैन जस्तो छ है, त्यता चाहिँ छैन होला बाबु, त्यहाँ भिड छ भिड। अब पहिला थियो, अब सबै मासिसक्यो, काम छैन। अब चाहिँ रोड रोडै जाने हो, बस तल जाने हो। घाम चर्को भएर एकदम गर्मी भइरहेछ, माथितिर भए शीतल होला, यहाँ चाहिँ एकदम गर्मी छ। यता अब नाराहरू जस्तै गर्मी भइरहेछ यहाँ चाहिँ। हामी चाहिँ यस्तो पहिला पुरानो गोरेटो बाटोमा हिँड्दैछौँ, सर्टकट बाटो। आइ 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 रोड बाटो हिँडौँ भने पनि ढिलो हुने रे, यहाँ र सिधा बाटो हामी हिँड्दैछौँ है। गर्मी असाध्यै गर्मी भइरह, यो रोडमा झन् बढी गर्मी हुनेछ। अब यसको तातो आउँछ अलगट्टाको, त्यहाँमाथि घामको एकदम तातो हुने। अब यहाँबाट उँधो त सर्टकट बाटो छैन छैन नि, पुरा भिड छ। रातिको पानीले चाहिँ यहाँ पहिरो गएछ, त्यो ढुङ्गाहरू झरेछ र यस्तो बनाएछ। यो राङरुङ भन्ने ठाउँमा चाहिँ यस्तो तातो आइरहेछ, यस्तो गर्मी छ, गर्मी ठाउँ। राङरुङ बजारमा चाहिँ यहाँ हामी यता बस्दैछौँ राङरुङमा, अनि पुल चाहिँ यहाँ तल हो। हामी यता माथिबाट आयो, यहाँ चाहिँ त्यहाँ के झुन्डाएर राखेको यार त्यो बोतलमा, के झुन्डाएर राखेको त्यो बाटो पुरा हामी जाँदैछौँ है। यहाँबाट तल कहाँ निस्किन्छ, बाटो छ कि छैन। यहाँ मान्छे पनि धेरै हिँड्ने रहन्छ, अलिअलि मात्रै। माछा चाहिँ कहाँ देखायो नि बाबु? ऊ त्यहाँ देखायो क्या, ऊ त्यो गाडी आइरहेको नि मोटरसाइकलहरू हो, त्यहाँनिर देखाएको थियो। अहिले एकछिन त्यता हानौँ अनि त्यता जाने, त्यतिर हानौँ।
यसरी यता जानु।
एकछिन यता हानेर त्यो पुल मुनतिर हानिदिएर अनि त्यहाँ जानु पर्ला। यो केन्द्र लाइनको हो कि ए त्यहाँको चाहिँ ए सुरु त्यो बनाएर चाहिँ यो नयाँ बनाएको छ है। हामी त पुरानै बाटो आइयो है, पहिले यो बाटो हिँडेको थियो, त्यहाँबाट उँधो ओर्लिने बाटो पो छ कि छैन फेरि। यस्तो यस्तो खम्बाहरू पुरा पुरा गाडेछ लाइनको लागि चाहिँ। ए म त योभन्दा 15 वर्ष पहिला चाहिँ यो बाटोमा आउँथ्यो, अहिले 15 वर्ष भयो बाटो नि यस्तो भयो। यहाँ पुरा तरुलको लागि खाल्टो खने रहेछ। आम्मा यार, तरुल झिक्न यत्रो खाल्टो खनेर।
बनाएर रहेछ, यहाँ पनि खन्या रहेछ। तर्कुलाई खन्या हो कि त्यो पोल काट्नलाई हो?
बाटै हरायो।
ल अब कसरी ओर्लिने त, बाटो छैन भने त समस्या भयो नि त। हामी त पुरानो बाटो आएको, बाटै छैन भन्नुहुन्छ। बाटो छैन भने त बर्बाद भइगयो नि। रहेछ, ए बाटो रहेछ। ठ्याक्कै हामी चाहिँ पुलमा आइपुग्यो है, राङरुङको पुलमा। त्यहाँ बाबु
पहिला चाहिँ कहाँबाट पुल त यहाँबाट होइन, कहाँ पहिला पुल भएको चाहिँ कहाँ त्यहाँबाट होइन?
हजुर ऊ त्यहाँबाट यहाँ माथिबाट हो नि त। अब हामी चाहिँ यहाँबाट यसो ओर्लिँदैछौँ। बाटो खराब छ,
खराबमा छ,
ज्यान धराममा छ। ल करिबन हामी चाहिँ यहाँ आइपुग्यो पुल मुनितिर। हो बाबुले चाहिँ पानी लिएर आउनु, म यता हान्दै गर्छु। अस्ति नै भन्दा त पानी ठुलो भएछ नि अहिले त, अस्ति नै सानो थियो। करिबन अब यो पुल मुनितिर हान्ने हो जाल चाहिँ। अस्ति नै पानी सानो थियो है, अस्ति नै आउँदाखेरि चाहिँ अहिले त सबै ठाउँबाट पानी फैलेछ। अब भने त माछा तलबाट माछा आयो होला। अब भने चाहिँ माछा मार्ने तयारी हुँदैछ। हामी चाहिँ यहाँ राङरुको पुल मुनि। ए माथितिर अडिङ्गाले गोलो ला जब पोल्याएर छ नि। ऊ
धेरै नै रहेछ त्यहाँनिर रहेछ।
ठाउँ ठाउँमा माछा रहेछ नि। यसो हान्नु पऱ्यो, माछा पर्छ कि पर्दैन भनेर चाहिँ हामी हान्न लागिरहेछ। आइज हे आइज माछो आइज, खोइ त नि हौ देखा पर्दैन। ऊ त्यस्तो ढुङ्गातिर ट्याङ ट्याङ हान्नुपर्छ हो। त्यस्तोतिर यसो हेर्ने माछा पल्टिन्छ। ऊ यस्तो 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 पानीभित्र हेर्नु नि त बाबु, त्यस्तो ताल परेको ठाउँमा हो त्यो भित्र। होइन गाइज माछा पर्दैन। हो टिप्नु पर्यो बाबु माछा। यस्तोहरू
अलिक दुइटा परेको
माछा चाहिँ पर्यो गाइस दुइटा।